नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै ऋषि धमला नराम्रोसँग फसे, उनको पुरानो केस उल्टियो। दक्षिण कोरियामा नेपाली युवकको गल्तीपछि ठुलो कानुनी सङ्कट, 20 लाख जरिमाना, युवक फरार। घटना यस्तो रहेको छ। को हुन् प्रधान न्यायाधीशमा सिफारिस भएका डाक्टर मनोज कुमार शर्मा? यसबारे सब जानकारी। धितोपत्र बोर्डको अध्यक्ष सिफारिस समितिको सहयोगबाट गुणाकर भट्टले दिए राजीनामा। अझै 2 वर्ष एकभन्दा धेरै सहकारी संस्थाको सदस्य हुन पाइने सबै सरकारी ब्याङ्कका अध्यक्षले दिए राजीनामा। कारण यस्तो छ। सरकारले पोखरा विमानस्थल सञ्चालनमा ध्यान दिनुपर्दछ, सांसद गुरुङ। बैतडीमा मन्त्री सवार गाडी बससँग ठोकिए, के कति क्षति भयो यसबारे सब जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहले गरे एकाएक देशभर यस्तो घोषणा। 3 व्यावसायिक फर्मलाई वाणिज्य विभागको 75,000 रुपियाँ जरिवाना। पोखरा विमानस्थल भ्रष्टाचार पूर्व मन्त्री कार्कीसहित 14 जना विरुद्ध मुद्दा दायर र वीरगञ्जको मुख्य सडक विस्तार विरुद्ध मानव साङ्लो प्रदर्शन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पोखरा विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धानले तत्कालीन अर्थमन्त्री कार्कीसहित 14 जना विरुद्ध मुद्दा दायर भएको हो। अख्तियारको दाबीमा ठेक्का सम्झौतामा भएको व्यवस्था विपरीत ठेकेदारलाई राजस्व छुट दिएर उनीहरूले भ्रष्टाचार गरेको दाबीसहित आरोपपत्र पेश भएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिनुभयो। 3 अरब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ बिगो माग दाबी गरेर अख्तियारले मुद्दा दायर गरेको लामिछानेले बताएका छन्। तत्कालीन अर्थमन्त्री कार्कीसहित अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन पर्यटन सचिव महेश्वर नेउपाने, तत्कालीन सहसचिव सुरेश आचार्य र दुन्दुराज घिमिरे, पूर्व सचिव तत्कालीन सहसचिव केवल भण्डारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम र निवर्तमान महानिर्देशक प्रदीप अधिकारी, उपसचिव युवराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी, इन्जिनियर योगेश अर्याल विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। त्यस्तै अख्तियारले चिनिया कम्पनी सिएमसी त्यसका अध्यक्ष र परियोजना व्यवस्थापन अनि कम्पनी म्यानेजरलाई समेत मुद्दा चलाएको छ। अख्तियारले गत 21 मङ्सिरमा 5 जना मन्त्री सहितलाई विपक्षी बनाएर भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। त्यसपछि 8 चैतमा पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचार विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको थियो। आज दायर भएको यो मुद्दा तेर्सो हो। त्यस्तै दर्शकबिन, त्रिभुवन राजपथ अन्तर्गत वीरगञ्जको मुख्य सडक मेन रोड विस्तार गर्ने तयारी विरुद्ध स्थानीय घरधनी तथा व्यवसायीहरू आन्दोलित भएका छन्। बिहिबार सडकदेखि मितेरी पुलसम्मका बासिन्दा र व्यवसायीहरूले डोजर आतङ्क बन्द गर माग गर्दै मानव साङ्लो निर्माण गरी विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सडकको दुवैतर्फको उभिएर हातमा हात मिलाउँदै सडक विस्तारको वर्तमान योजनाप्रति असन्तुष्टि जनाएका थिए। उनीहरूले हामी विकास र विस्तार चाहन्छौँ, तर वैकल्पिक उपाय खोजौँ, विकासको नाममा विनाश गर्न पाइँदैन, वीरगञ्जको मेन रोडलाई सहरी मार्ग कायम गर लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। स्थानीय घरधनीहरूले दशकौंदेखि कानुनी प्रक्रिया पूरा गरेर निर्माण गरिएका घर तथा व्यावसायिक संरचना भत्काउने तयारीले हजारौं परिवार विस्थापित हुने र वीरगञ्जको पुरानो व्यापारिक अस्तित्व नै सङ्कटमा पर्ने बताएका छन्। उनीहरूले मुख्य बजार क्षेत्रको सडकलाई विस्तार गर्नुको सट्टा व्यवस्थित अम्बर रोडका रूपमा विकास गर्नुपर्ने माग राखेका छन्। वीरगञ्ज महानगरपालिकाका पूर्व मेयर विजय कुमार सरावगीले आफूहरू विकास विरोधी नभएको स्पष्ट पार्दै वैज्ञानिक र व्यावहारिक समाधान खोज्न सरकारसँग आग्रह गरेका छन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कालापानी, लिपुलेख र लिपियाधुरा नेपालको सार्वभौमिकताभित्र पर्ने स्पष्ट पार्दै यस विषयलाई संयुक्त राष्ट्रसङ्घ वा अन्य अन्तर्राष्ट्रिय मञ्चमा पुर्याएर अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै केसीले नेपालको सहमति बिना भारतले लिपुलेखको बाटो भएर मानसरोवर जाने व्यवस्था गर्नु गलत भएको, यसमा चीनको भूमिका समेत अमैत्रीपूर्ण रहेको उल्लेख गरेका हुन्। अध्यक्ष केसीले भारत र चीनले नेपालको भूमि लिपुलेखलाई द्विपक्षीय व्यापारिक नाका बनाउने गरी गरेको सम्झौता अनधिकृत भएको बताएका छन्। सन् 1960 को नेपाल चीन सीमा सम्झौताले ती भूभाग नेपालकै हुन् भन्ने स्वीकार गरिसकेको अवस्थामा चीनले आफ्नो नयाँ नक्सामा कालापानी क्षेत्रलाई भारतको नक्सामा देखाउनु अमैत्रीपूर्ण नीति भएको उनको ठहर रहेको छ। सरकारले दुवै छिमेकीलाई कूटनीतिक नोट पठाउनु सकारात्मक भए पनि केवल नोट पठाएर मात्र समस्याको समाधान नहुने भन्दै उनले चीनको यस्तो नीतिको जोरदार विरोध गर्नुपर्ने बताएका छन्। यसैबीच केसीले वर्तमान सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशको कडा शब्दमा भर्सना गरेका छन्। 6 सदस्यीय परिषदमा 3 सदस्यले मात्रै गरेको निर्णयलाई बहुमत मानिने व्यवस्था लोकतान्त्रिक र स्वेच्छाचारी भएको उनको दावी रहेको छ। यस प्रकारको अध्यादेश जारी गरेर बालेन सरकारले सुरुमै आफ्नो फासिस्ट चरित्र प्रदर्शन गरेको छ, विज्ञप्तिमा भनिएको छ। यो अधिकारले देशलाई फासिस्ट दिशामा लैजाने निश्चित रहेको छ। अध्यक्ष केसीले सरकारले पछिल्लो समय विद्यार्थी, ट्रेड युनियन, प्रेस र सुकुम्बासीमाथि दमन चक्र चलाएको आरोप समेत लगाएका छन्। सरकारका गलत नीतिका विरुद्ध जनतामा बढ्दै गएको असन्तोष र विभिन्न स्थानमा भइरहेका सङ्घर्षहरूलाई आफ्नो पार्टीको पूर्ण समर्थन र एकताबद्ध रहेको उनले स्पष्ट पारेका छन्। राज्यका तर्फबाट हुने दमनले जनविरोधीलाई थप उचाइमा पुर्याउने चेतावनी दिँदै केसीले सरकारले आफ्ना स्वेच्छाचारी कदमहरू सच्याउन आग्रह गरेका हुन्। त्यस्तै दर्शकवृन्द, सरकारी लगानी भएका सबै बैंकका अध्यक्षले पदबाट राजीनामा दिएका छन्। सरकारको सार्वजनिक संस्थामा राजनीतिक नियुक्ति लिएका व्यक्तिहरूलाई बर्खास्त गरेपछि बैंकका अध्यक्षहरूले राजीनामा दिएका हुन्। अर्थ मन्त्रालयका स्रोतका अनुसार राष्ट्रिय वाणिज्य बैंक अध्यक्षसहित सबै सञ्चालकहरूले राजीनामा दिएका हुन्। त्यसै गरी कृषि विकास बैंक र नेपाल बैंकमा भने अध्यक्षले मात्र राजीनामा दिएका छन्। राष्ट्रिय वाणिज्य बैंकको अध्यक्षमा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक देवकुमार ढकाल थिए। त्यसै गरी सञ्चालकमा थानप्रसाद पन्गेनी, लक्ष्मण घिमिरे, प्रा डाक्टर रामप्रसाद केवाली, रोमिला ढकाल उप्रेती, डाक्टर सूर्यबहादुर राणा र हरिकुमार सिलवाल थिए। त्यसै गरी कृषि विकास बैंक अध्यक्षमा टिम प्रसाद पौडेल थिए भने नेपाल बैंकमा प्रा डाक्टर दिल्लीराज शर्मा थिए। सरकारले सार्वजनिक पदमा राजनीतिक नियुक्ति लिएकालाई पदमुक्त गर्न ल्याइएको अध्यादेशले नेपाल राष्ट्र बैंक तथा सरकारी बैंकहरूको हकमा बाध्यकारी गरेको थिएन। तर पनि ती बैंकका अध्यक्ष तथा सञ्चालकले सरकारको नीति समर्थन गर्दै राजीनामा दिएका हुन्। त्यस्तै दर्शकवृन्द, दक्षिण कोरियामा नेपाली युवकको अभद्र व्यवहारमा 20 लाख जरिमाना मागपछि फरार। दक्षिण कोरियामा कार्यरत एक नेपाली युवकले मदिराको नसामा गरेको अभद्र व्यवहारपछि गम्भीर कानुनी सङ्कटमा परेका छन्। रेल चढ्ने क्रममा एक कोरियन युवतीसँग अनुचित व्यवहार गरेको आरोप लागेपछि ती युवकले तत्कालै प्रहरीमा उजुरी युवतीले तत्कालै प्रहरीमा उजुरी दिएकी थिइन्। त्यसपछि घटनाले कानुनी रूप लिएको हो। प्राप्त जानकारी अनुसार पीडित पक्षले करिब 2 करोड वान झन्डै 20 लाख नेपाली रुपियाँ क्षतिपूर्ति माग गरेको छ। उक्त रकम तिर्न नसक्ने अवस्थामा पुगेपछि ती युवक कम्पनी छोडेर फरार भएको बताइएको छ। यस घटनाले विदेशमा रहेका नेपालीहरूले आचरण, अनुशासन र कानुनप्रति कति सजग रहनुपर्छ भन्ने स्पष्ट सन्देश दिएको छ। त्यस्तै दर्शकबिन, बैतडीमा मन्त्री सवार गाडी र बस एक आपसमा ठोकिएका छन्। मेलोली नगरपालिका 2 सलेमा सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री शिवराज भट्ट सवार गाडी र बस एक आपसमा ठोकिएका हुन्। बिहिबार साँझ 5:15 बजे महेन्द्रनगरबाट पश्चिमतर्फ जाँदै गरेको सुप प्र 02 001 ख 1537 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको मन्त्री सवार भट्ट सवार सुप प्र 01 001 झ 452 नम्बरको गाडी एक आपसमा ठोकिएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिएका हुन्। दुर्घटनामा मन्त्री सवार गाडीको अगाडिको बम्बरमा सामान्य क्षति पुगेको प्रहरीले जनाएको छ। घटनामा कुनै मानवीय क्षति भने भएको छैन। बाँकी अपडेट अर्को भिडियोमा।